जालहरीले जाल हान्दै गयो पारी गार, अब फर्की आउने छैन यस्ता दिन बार।
वाउ।
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान।
गयो जोबाना, नाइस।
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान। मै नराम्रो कुनै अर्थै नभएका गीतहरू रातारात हिट भइरहेको देखिन्छ होइन, त्यो कुराले चाहिँ एकदमै मन दुख्छ। र पनि हामी त अब त्यसो हुन्छ त्यसै गरौँ भन्न सकिँदैन होइन। कहिले पनि म नमरुन्जेलसम्म कहिले पनि म चाहिँ गीत सङ्गीतको दायराभन्दा बाहिर गएर मेरो समाजलाई नपच्ने खालको गीत सङ्गीत चाहिँ कहिले पनि गर्दिनँ, चाहे म नचलु होइन, केही छैन। तर म चाहिँ सधैँभरि मेरो धारको गीत सङ्गीत मात्रै गर्नेछु भन्छु म चाहिँ।
को आर्टिस्टको भनेर सोधिन्छ नि त, अनि टिका सानु हुन्छ, ए उहाँ नाच्नु पनि नाच्नुहुन्छ मैले भनेको थिएँ कि होइन। अनि पछिल्लो समय चाहिँ हामीले सिरिज गऱ्यौँ होइन, ल ओके ल गर्ने, यहाँको को हुनुहुन्छ टिका सानु, ए उहाँले एक्टिङ पनि गर्नुहुन्छ भन्ने भइरहेको थियो क्या। त्यसमा मैले चाहिँ फर्स्ट टिका सानु भन्ने बित्तिकै अब सिङ्गरलाई हिसाबले मैले चिन्छु होइन।
हजुर।
उहाँ चाहिँ मैले भन्दा बढी मेरो मम्मीले चिन्नुहुँदो रहेछ कि, त्यसरी चाहिँ मैले चिन्ने गर्छु उहाँलाई।
अह किनभने लोकदोहोरीको पारखी धेरै हुनुहुन्छ नि होइन?
एकदमै एकदमै उहाँ एकदमै राम्रो छ, उहाँको छुट्टै छ इमेज।
ओके, यो पटक चाहिँ तिजको गीतहरू अब आउँदैछन् धमाधम बजारमा, के छ यो पटक चाहिँ तयारी दिदीको?
यसपालि चाहिँ मैले आफ्नो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सिटामलको गीत रिलिजको प्रोग्राममा आज हामी छौँ र तपाईँहरूको पनि सहकार्य हुँदैछ, त्यो पनि हामीलाई थाहा छ। सो सिटामलको थोरै कुराकानी गरौँ। गीत हेर्नु भएको छ, कस्तो लाग्यो तपाईँहरूलाई सुरुमै?
एकदमै राम्रो लाग्यो। म चाहिँ मध्यपश्चिमको मान्छे हो। पश्चिम भन्न बित्तिकै त्यहाँको भाषा, वेशभूषा, संस्कृति सबै कुराले नै एकदमै छुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै मन पर्यो। उहाँलाई चाहिँ कस्तो लाग्यो?
ओके
मलाई पनि अति नै मन पर्यो।
ओके,
बाबुल सरको एकदमै मेलोडियस हुन्छ उहाँको होइन, यसमा चाहिँ हल्का डान्सिङ नम्बर पनि अनि राम्रो छ।
ओके, सिटामोल भनेर भन्ने बित्तिकै दिमागमा के आउँछ टिका दिदीको?
ज्वरो आउँदा खाने औषधि आउँछ, मलाई चाहिँ त्यही नै आउँछ।
ओके, कतिको खाने गर्नुहुन्छ सिटामोल, अथवा सिटामोलै खानुपर्छ कि पर्दैन?
मैले खासै खान्न है, नभएको कुरा गर्नुहुन्न होइन। म चाहिँ खास सानतिनो बिरामीहरू चाहिँ काम गर्दा गर्दै पचाउनुपर्छ भन्ने मानसिकता भएको मान्छे हुँ। अलिक ठुलै भयो भने खान्छु, नत्र भने खाँदैन खासै। आमाहरूले चाहिँ खानुहुन्छ, घरमा चाहिँ प्राय हुन्छ हाम्रो घरमा।
अच्छा, ओके, सिटामोल भनेर भन्ने बित्तिकै अब ज्वरोकै औषधि हो, त्यो पक्कै पनि सबैले खाइहाल्नुहुन्छ। तपाईँले चाहिँ कतिको खानुहुन्छ सिटामोल?
मैले चाहिँ अति नै खाने, मलाई चाहिँ हल्का त्यो एकदमै टाउको दुख्ने बित्तिकै मैले चाहिँ लिइहाल्थेँ।
नाचेका छौँ हामी सँगै होइन, 2-3 वर्ष अगाडि तिजमा हो।
गीतमा त भइसक्यो।
त्यो गीत पनि एकदमै राम्रो भयो, हजुरहरूलाई थाहा छ कि छैन होइन। तिजको गीत हो, हाम्रो प्रेम सरको गीत हो, हामीले उहाँलाई अहिले पनि सम्झिन्छौँ। र सिरियलमा पनि हामीले हाम्रै राजबहादुर साने दाईको निर्देशनमा रहेको, उहाँकै लेखनमा रहेको फाटेको मन सिरियलमा केही समय सँगै काम गरेका थियौँ। अनि उहाँ क्यानाडा गएपछि चाहिँ त्यो सिरियल अलि के भन्ने अब जिगज्याग भयो, रोकियो।
रोकियो केही समय।
त्यसपछि चाहिँ हामीले फेरि कन्टिन्यू गर्न पाएको थिएनौँ। अब उहाँ आउनुभयो, फेरि सहकार्य हुनसक्छ।
ओके, कसरी चिन्नुहुन्छ टिका दिदीलाई? तपाईँले चाहिँ अब हाम्रो लोकदोहोरी क्षेत्रको त एकदमै चर्चित गायिका हुनुहुन्छ, तपाईँ पनि यो क्षेत्रको असाध्यै धेरै चर्चित व्यक्तित्व हुनुहुन्छ।
एकदम।
एकअर्कामा चिनजान चाहिँ कस्तो छ तपाईँहरूको?
मैले चाहिँ उहाँलाई चाहिँ एज अ सिङ्गरै चिन्छु होइन, तर उहाँ नाच्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि होइन। जब हाम्रो शिव बाबाले चाहिँ को आर्टिस्टको भनेर सोधिन्छ नि त, अनि टिका सानु हुन्छ, ए उहाँ नाच्नु पनि नाच्नुहुन्छ मैले भनेको थिएँ कि होइन। अनि पछिल्लो समय चाहिँ हामीले सिरिज गऱ्यौँ होइन, ल ओके ल गर्ने, यहाँको को हुनुहुन्छ टिका सानु, ए उहाँले एक्टिङ पनि गर्नुहुन्छ भन्ने भइरहेको थियो क्या। त्यसमा मैले चाहिँ फर्स्ट टिका सानु भन्ने बित्तिकै अब सिङ्गरलाई हिसाबले मैले चिन्छु होइन।
हजुर।
उहाँ चाहिँ मैले भन्दा बढी मेरो मम्मीले चिन्नुहुँदो रहेछ कि, त्यसरी चाहिँ मैले चिन्ने गर्छु उहाँलाई।
अह किनभने लोकदोहोरीको पारखी धेरै हुनुहुन्छ नि होइन?
एकदमै एकदमै उहाँ एकदमै राम्रो छ, उहाँको छुट्टै छ इमेज।
ओके, यो पटक चाहिँ तिजको गीतहरू अब आउँदैछन् धमाधम बजारमा, के छ यो पटक चाहिँ तयारी दिदीको?
यसपालि चाहिँ मैले आफ्नो लागि चाहिँ गरौँ कि नगरौँ भनेर दोधारमा छु होइन।
हजुर।
ठ्याक्कै तयारी गर्न भ्याएको छैन खासमा, अब कार्यक्रमहरू यताउता गरेर। अस्ति भर्खरै मुगु, रारा, रुकुम, अब दुनियाँ ठाउँ भएर आएँ, कार्यक्रमहरू गरेर आएँ। अनि अरू सर्जकहरूको चाहिँ गाइसकेको छु, 2-4वटा तिजको गीत आउँछन् नै। तर मैले आफ्नो तर्फबाट चाहिँ तयारी गर्न अलिक पुग्दैन कि छोटो समय भइहाल्यो जस्तो भएको छ कि। म चाहिँ कामको लागि आफ्नो होस् या अरूको लागि होस् समय अलिक छुट्याउने मान्छे हो। यसपालि पोहोर परार चाहिँ यतिखेर रेकर्ड गरिसकेका हुन्थेँ, यसपालि गरेको छैन, त्यही भएर गरौँ कि नगरौँ भन्नेमा छु।
जस्तो तिजको गीत भनेर भनेपछि चाहिँ एउटा मौलिकता बोकेको हुनपर्छ, तर अहिले पछिल्लो समय चाहिँ केही वर्ष यता तिजका गीतहरू चाहिँ एकदमै धेरै उच्छृङ्खल भए, हेर्नै नसक्ने भए, दुईवटा अर्थ लाग्ने भए। यो विषयमा चाहिँ राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको विज्ञप्ति पनि आइसकेको छ।
हजुर,
सो के छ अब विकृति विसङ्गति न्यूनीकरण भन्दा पनि अझै धेरै उजागर भइरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
मैले आज बिहान मात्रै सामाजिक सञ्जालमा यसो हेर्दाखेरि त्यो विज्ञप्ति देखेको थिएँ होइन, एकदमै खुसी लाग्यो। अब नेपाली गीत सङ्गीतमा विकृति विसङ्गति हटाउनका लागि विभिन्न सङ्घ संस्थाहरू खोल्ने तर नबोल्ने धेरै भएको छ। अहिले जुन सञ्चारकर्मी हाम्रो टिमले विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्तिले चाहिँ एकदमै राम्रो काम गरोस्, म चाहिँ त्यो चाहन्छु होइन। र त्यसरी नै सबै जसले नेपाली गीत सङ्गीतलाई माया गर्छौँ ती सबै सङ्घ संस्थाहरूले चासो देखायो भने सायद त्यस्तो नहोला। तर दुःखको कुरा हाम्रो दर्शक श्रोताहरूलाई पनि आजभोलि राम्रोभन्दा नराम्रोतिर अलि बानी बसिसक्यो कि जस्तो लाग्छ मलाई। कहिलेकाहीँ राम्रा गीतहरू बजारमा आएका हुन्छन् अन्य सर्जकहरूको होइन, मभन्दा धेरै वरिष्ठ धेरै लोकप्रिय गायक गायिकाहरू, म आफ्नोभन्दा बढी आफूभन्दा अग्रज कलाकारहरूको गीतहरू हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। अनि उहाँहरूको गीतहरू हेर्दाखेरि भ्युज त्यही एक हप्तामा 45,000 होइन 30,000 त्यस्तो हुन्छ। तर एकदमै नराम्रो कुनै अर्थै नभएका गीतहरू रातारात हिट भइरहेको देखिन्छ होइन। त्यो कुराले चाहिँ एकदमै मन दुख्छ। र पनि हामी त अब त्यसो हुन्छ त्यसै गरौँ भन्न सकिँदैन होइन। कहिले पनि म नमरुन्जेलसम्म कहिले पनि म चाहिँ गीत सङ्गीतको दायराभन्दा बाहिर गएर मेरो समाजलाई नपच्ने खालको गीत सङ्गीत चाहिँ कहिले पनि गर्दिनँ, चाहे म नचलु होइन, केही छैन। तर म चाहिँ सधैँभरि मेरो धारको गीत सङ्गीत मात्रै गर्नेछु भन्छु म चाहिँ।
ओके, जस्तो तिज भनेर भन्ने बित्तिकै छाडापन एकदमै धेरै भित्रिन थाल्यो। अब तिजमा चाहिँ कतै न कतै उच्छृङ्खल चाहिँ हुनैपर्छ भन्ने एउटा मानसिकता चाहिँ भइसकेको छ नेपाली समाजमा। के भन्नुहुन्छ? अब धेरै चलेका गीतहरूले पनि दुई अर्थ तिन अर्थ लाग्ने शब्दहरूको भएको गीतहरू चाहिँ धेरै गाइराख्नु पनि भएको छ। पक्कै पनि यो वर्ष पनि त्यस्तै गीतहरू नआओस् हामी यही कामना गर्छौँ, तर कतै कतैबाट त्यस्तो गीत सुन्न परिहाल्छ। के भन्नुहुन्छ त्यस्तो कलाकारलाई? किनभने हामीले त गीत सङ्गीत त जोगाउनुपर्छ भनेर लागिरहेका छौँ, के छ त्यसमा तपाईँ?
म चाहिँ अब भन्नु त धेरै छ तर भनेर लाग्दै लागेन होइन, सुन्ने नै भएन कसैले। र फेरि कहिलेकाहीँ कस्तो लाग्छ भने म को नै हो र मैले भनेको मान्नलाई होइन, म को नै हो र उहाँहरूलाई भन्नलाई जस्तो पनि लाग्छ। तर म भन्न चाहिँ भन्छु, सबैजनाले चिन्ता गरौँ, चासो राखौँ, आफ्नो संस्कार र संस्कृतिलाई बचाउनको लागि काम गरौँ होइन। अब चल्ने भन्दैमा दुई चार दिनको लागि रम्मझम्मको लागि जे पनि नगरौँ भन्छु म सबैजनालाई, त्यही नै भन्छु। अग्रज अनुज समकालीन सबै साथीहरूलाई त्यही भन्छु।
यस्तो गीत सायद यो वर्ष अपेक्षा गर्नुभएको छ कि छैन तपाईँले?
छाडा गीत
अह
त्यो त अब खासमा म कल्पनै गर्दिनँ, मतलब नसुन्नु भन्छु, नआओस् भन्छु। मैले अहिलेसम्म अब यो भनेर भन्दिनँ होइन। जुन मलाई राम्रो लाग्दैन त्यो गीतहरू मैले पुरै गीत हेरेकै छैन क्या। टिकटकमा झलक्क आउँछ नि त्यसलाई पनि म सारिहाल्छु क्या, त्यस्तो छ मेरो ह्याबिट चाहिँ। त्यही भएर म चाहन्छु नआओस् त्यस्तो गीतहरू।
हजुर, तपाईँलाई पनि अफर चाहिँ आउँछ कि आउँदैन? दुई अर्थ तिन अर्थ लाग्ने खालका त्यस्ता शब्दहरू भएको गीत
सायद मेरो स्वभाव हेरेर होला आउँदैन। पहिला पहिला हजुर, पहिला पहिला नआएको होइन, दुई चारवटा गीतहरू त्यस्तै त्यस्तै पनि आउँथ्यो।
आउँदैन?
तर मैले चाहिँ यसलाई सुधारौँ, यहाँनिर यसको ठाउँमा यसो गरौँ, यसको ठाउँमा यसो गरौँ भनेर सर्जकहरूलाई नै के भन्छ त्यसलाई, इङ्ग्लिस हो कि नेपालीबाट
रिक्वेस्ट गर्नुहुन्छ?
एकदमै के हुन्छ नि, उहाँहरूलाई चाहिँ म यसो गरौँ भनेर मैले रिक्वेस्ट गर्थेँ अनि उहाँहरूले मानिदिनुहुन्थ्यो। त्यसरी काम गरेको छु। र पछिल्लो समय त त्यस्तो गीतहरूमा मलाई अफर आउँदैन, नआएकै राम्रो।
ओके, सुधीरजीलाई चाहिँ यस्तो खालको गीतहरूबाट कतिको डर लाग्छ?
मलाई पनि डर, एकदमै डरै लाग्छ होइन, सकेसम्म त्यस्तो नआओस् भन्ने हुन्छ।
खेल्न।
र मैले त्यस छान्ने पनि गरेको छु होइन भिडियोहरूमा चाहिँ होइन, त्यस्तो सुन्ने होइन, त्यस्तो कुनै डबल अर्थ कहिले फेरि थाहा पनि नहुँदो रहेछ कि होइन, कुनै चाहिँ अलिक एकदमै शब्द पनि नबुझ्ने खालको हुँदो रहेछ। त सकेसम्म चाहिँ म पनि त्यसरी गर्दिनँ। अनि यस्तो चिज चाहिँ थोरै फिल्टर हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता चाहिँ हो। फेरि
त्यस्ता गीत बजारमा आउँछन् होइन, यो गीत बनाउने अथवा गीत गाउने कलाकारहरूलाई केही छ तपाईँले भन्नुपर्ने?
योमा चाहिँ खै
किनकि तिज नजिकै छ क्या, अब त धेरै सुन्नुपर्छ नि यस्ता खालका गीतहरू।
अब यस्तो छ, योमा चाहिँ सर सुझाव भन्दा पनि अब उहाँहरूको लाइफ यसरी नै चलिरहेछ भने चाहिँ ठिक छ है। अब लाइफ सम्भव चल्नु त चल्नुपर्छ, तर भनौँ न गति पनि छाडेर चाहिँ चल्नुहुन्न जस्तो लाग्छ। र यो चिजलाई चाहिँ अब अडियन्सले र सँगसँगै हाम्रो गीत सङ्गीतको अग्रजहरू जुन हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यसलाई चाहिँ कुन चिजलाई चाहिँ प्रायोरिटी दिनु, कुन चिजलाई नदिनु, उहाँहरू नै छुट्याउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब हामीले त अब त्यस्तो केही सरसुझाव त छैन मेरो चाहिँ।
ओके, अब सिटामोलसँग रहेर एउटै मात्र प्रश्न गर्न चाहेँ। जस्तो सिटामोल खान धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, त्यस्ता खालका समाचारहरू हामीले सुनिरहेका हुन्छौँ। कुनै बेला त्यस्तो थियो जति बेला सिटामोलको अभाव भएका फ्यामिलीमा त्यस्तो खालको केही छ तपाईँको?
थियो होइन, मेरो मात्रै होइन, सायद नेपालीहरूको अहिले केही समय भयो, अब हाम्रो नेपालका धेरै जस्तो दाजुभाइहरू विदेश जानुभयो, दुई चार पैसा कमाउनु भयो र परिवारको आर्थिक अवस्था अलिकति भए पनि सुध्रिएको छ, सबैको नभए पनि केहीको होइन। केही वर्ष पहिलासम्म चाहिँ हरेक घर घरमा सिटामोलको आवश्यकता हुँदाखेरि नपाउने अवस्था थियो, त्यो स्वयं मेरो घरमा पनि थियो। र अहिले यो जतिसुकै परिवर्तन भए पनि, जतिसुकै विकास भए पनि, अहिले पनि यदि हामी उता माथि के अरे मुगु रारा त्यता त्यता गयौँ भने होइन, जुम्ला हुम्ला डोल्पातिर गयौँ भने अहिले पनि त्यहाँतिर अब भन्न बित्तिकै नभेटिने अवस्था छ।
त्यस्तै छ अवस्था कतिपय ठाउँमा सहजै रूपमा हो।
त्यस्तै छ।
ओके ओके, अन्तिममा अब यति धेरै मिडियाले खिचिराख्नु भएको छ, एउटा गीत त सुन्नुपर्छ होला टिका दिदी भएपछि।
हो, गीत सुन्नुपर्छ
धन्यवाद छ। अब गीतभन्दा पनि म स्पेसली आज चाहिँ म यहाँ सिटामोल चलचित्रको नयाँ पहिलो गीत होइन, झुम्का कानैमा बोलको गीतको प्रिमियर कार्यक्रममा आएको हो।
सिटामलको
म यो सिटामोल चलचित्र साउनको 23 गतेबाट विश्वभरि एकैसाथ प्रसारण रिलिज हुँदैछ र यो रिलिज हुन लागेको चलचित्रलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। नेपाली चलचित्रलाई तपाईँ हाम्रो सबैको साथ समर्थन चाहिन्छ। पश्चिमी भेगको कथा व्यथा समेटिएको यो चलचित्रलाई सबैजनाले हेरिदिनु होला भनेर शुभकामना दिन चाहन्छु। र यो गीत पश्चिमेली भएको हुनाले अब है पश्चिमेली गीत नै गाउँछु एउटा, हाम्रो पहिल्यैतिरको, हाम्रै गाउँतिरको है त।
गाइदियो।
यो चाहिँ हाम्रो के अरे सबैजना दर्शकहरूको लागि हो। धन्यवाद छ सबैजनालाई। अब गीतै सुरु गर्छु है त। के भनौँ के भनौँ।
ओके।
हे जालहरीले जाल हान्दै गयो पारी गार, अब फर्की आउने छैन यस्ता दिन बार।
वाउ,
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान।
गयो जमाना, नाइस।
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान, लौ हाँस्दै खेल्दै गइगयो जोबान। धन्यवाद।
Thank you.